मुस्कान मोटा छ किनभने मुस्कानले यसरी खान्छ। Hi guys, welcome back to my channel. So after a very long time I'm back. अनि as you all know, मेरो अगाडि आज खाना छ। So today I'm doing mukbang type of thing एक्लै, अनि it's going to be fun किनभने मसँग छ mixed non veg pizza, mixed non veg pizza and then 2 PM अनि kimchi. Are you a kimchi lover or not? Can you see? This kimchi is from Gurung Ghar Kimchi. हजुरहरूलाई खानु मन छ भने प्लिज अर्डर फ्रम त्यहाँ। म उहाँको इन्स्टाग्राम पेजको यहाँ राखिदिन्छु। हजुरहरूले जे पनि अर्डर गर्न सक्नुहुन्छ। Kimchi different type of things छ। हजुरहरूलाई के मनपर्छ अर्डर गर्नुहोस्, खानुहोस्। अनि यो चाहिँ मलाई दिदीले पठाइदिनु भएको। Thank you so much दिदी फर this. दिदीले मलाई पहिला पनि पठाइदिनु भएको थियो, बट then खाइ भ्याइसकेँ and this is the second time. Thank you. अनि या किम्ची चाहिँ मैले योभन्दा अगाडि ट्राई गरेको थिएन, दिदीले पठाइदिएपछि मैले ट्राई गरेँ। अनि हाम्रो घरमा पनि कसले ट्राई गर्नुभएको थिएन, सबैले ट्राई गरेँ अनि सबैलाई एकदमै मिठो लाग्यो। अनि यदि हजुरले ट्राई गर्नुभएको छैन भने प्लिज ट्राई गर्नुहोस्। अनि खानुहुन्छ भने अब हजुरलाई मन नै पर्छ होला, या फर स्योर। अनि यो चाहिँ मासुको अचार या त्यस्तै है। यो चाहिँ कस्तो मिठो छ कि। अनि sorry for the background noises है, किनभने हाम्रो घरतिर बच्चाहरू एकदमै धेरै छ, एकदमै धेरै छ। अब म केही गर्न सक्दिनँ यसको लागि। अनि सो अहिले चाहिँ एराउन्ड 3 PM अनि मलाई एकदमै भोक लागिरहेछ। म हजुरहरूसँग कुरा गर्दै खान्छु, बोल्दै खायो नभन्नु होला, किनभने अब मुकबाङ भनेको अब त्यही त हो नि, खाँदै बोल्दै। ए अनि Coke forever. So kimchi, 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 I'm gonna try it. अनि pizza, I was craving for pizza since a very long time. So त्यही भएर मैले आज मेरो मुकबाङमा पिज्जालाई पनि एड गरेँ। And it's from Camellia Pizza Nepal. Yeah, oops, oops. म खान्छु है। हजुरहरूको पनि मुख रसाएमा I am so sorry, but yeah. So guys, अहिले चाहिँ it's been like 10-11 days मैले केही अपलोड गरेको छैन है, किनभने I don't know, I'm feeling so so lazy होइन। लेजी भन्दा पनि I don't know, केही पोस्टै गर्न मन नलाग्ने। I mean video बनाउँछु भने तर फेरि सो गुड। एक्चुली म चाहिँ खास गरी पहिला बर्गर धेरै खान्थेँ क्या, but then pizza look so लोभी यहाँ छ त्यही पनि यहीँ। अनि कर्न पनि छ यहाँ। के अरे मुस्कानले खालि खाना मात्रै जाने भन्नुहुन्छ होला। Yes, I'm a human being, human being, I'm a human being. त मलाई खाना नै आउँछ। बट वेट, म मेरो नेक्स्ट भिडियो मेकअप रिलेटेड ल्याउनेवाला छु। So if you don't want to miss that, go and subscribe to my channel. I mean, please subscribe to my channel. And if you're new here, hi, my name is Muskan Gurung. If you're watching me for the first time, then please मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला। म चाउचाउ सेलायो क्या हो। Pizza is so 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 good. Kimchi पनि एकदम गुड। यो चाहिँ चिकनको होला, चिकनको अचार, यो पनि बेसी मिठो छ। गुरुङ घर किम्चीबाट किम्ची अर्डर गरेर खानुहोस् and please let me know हजुरलाई कस्तो लाग्यो मेरो इन्स्टाग्राममा अर एल्स है कमेन्ट बक्समा।
Guys, are you not liking my videos nowadays र? I mean like हजुरलाई कस्तो खालको भिडियो हेर्नु मन लाग्छ, कमेन्ट डाउन बिलो। म त्यस्तो खालको भिडियो बनाउने ट्राई गर्छु, होइन, म त्यस्तो खाले भिडियो बनाउँछु हजुरलाई जस्तो मनपर्छ। यस्तो पनि मनपर्छ होला नि, because मलाई पनि मुकबाङ भिडियोज हेर्न एकदमै रमाइलो लाग्छ, बनाउन पनि। ए बाई the way, आज त 12को एक्जामहरू लास्ट डे थियो। हजुर, 12 क्लासमा भनेको एक्जाम कस्तो भयो? कस्तो गाह्रो आएको थियो कि सजिलो आएको थियो? लिक भएको कुरा सुनेको थिएँ। अनि के भन्नु थियो भाइ, मैले एक्लै भ्याउँदिनँ यो पिज्जा। I mean like मैले राखिदिन्छु अरूहरूको लागि पनि। ए डरै खाँदो रहेछ केटीले त भन्न। खाना त खान्छु, खान्छु या खान्छु। अनि ए अँ साँच्ची क्लुलेस। अब सेइङ 12को एक्जाम कस्तो भयो हजुरको? 11हरूको भयो कि भएन अरे? ए कमेन्ट डाउन बिलो, हजुर कति क्लासमा पढ्नुहुन्छ? 6, 7, 8, 9, 10, 1, 2, 3, 4 or bachelors, मभन्दा ठुलो हुनुहुन्छ कि मभन्दा सानो हुनुहुन्छ? बाई the way, म चाहिँ अहिले लकडाउन नभएर मेरो पढाइ कन्टिन्यू भइरहेको थियो भने चाहिँ म अहिले ब्याचलर थर्ड इयरमा हुन्थेँ। सेकेन्ड इयरको एक्जाम, फाइनल एक्जाम दिएर बसेर। बट then you know अब के के भयो I don't know, हाम्रो अनलाइन क्लासेस पनि रन भइरहेको छैन। अनि जो मेरो कमेन्टमा चाहिँ धेरैजनाले दिदी दिदी भन्दै आउनुहुन्छ, अनि इन्स्टाग्राममा पनि धेरैले दिदी भनेर नै मेसेज गर्नुहुन्छ, टिकटकमा पनि कमेन्ट दिदी भनेरै हुनुहुन्छ। त्यही भएर मलाई हेर्ने सबै सानो सानो मात्रै हो कि मभन्दा ठुलो एजको पनि हुनुहुन्छ भनेर मलाई थाहा पाउनु मन छ कि। So please let me know हजुरहरू कुन एज ग्रुपमा पढ्नुहुन्छ, अर एल्स कति क्लासमा पढ्नुहुन्छ, how यो अनलाइन क्लासेस गोइङ अन, यस्तो मिठो मिठो चिज खाइरहनु भएको छ कि छैन। That's all. ससै खाइनँ तर यतिकै मिठो छ। अनि हजुरहरूको 12 पछिको प्लान्स के के छ? लाइक के गर्नु मन लागेको छ? अब अहिले त बाहिर जाने उ त छ कि छैन हौ? I mean like आइल्सहरू पढेर बोइजहरू हुनुहुन्छ भने लाउरे बन्ने सपना छ कि, गर्ल्सहरू के म जस्तो युट्युबर हुन चाहनुहुन्छ कि? किनभने मैले मेरो स्टार्ट गरेको 12 पछि नै हो। अनि के बिहा गर्ने विचार छ? I'm sorry. टिकटकमा के आजकल के एभ्रिवेयर जता हेऱ्यो नि दो अन्जाने हजुर मतलब मजाक उडाएको होइन, त्यसरी भन्न खोजेको एभ्रिवेयर कि स्क्रोल अप गऱ्यो, स्क्रोल डाउन गऱ्यो, माग्न आयो, इङ्गेजमेन्ट भयो। मलाई त्यस्तो देखेर कस्तो बिहामा जानु मन लागेछ। आफू बिहा गर्नु मन लागेको त होइन कि साथीहरूको कसैको बिहा भइदिनु हुन्थ्यो नि, हुन्छ। I mean like एउटा साथीको बिहा छ एन्ड we are going. हजुरहरू कसैको बिहा हुँदैछ भने please invite me, I will come खानाको लागि लेखेको चाहिँ। ए अब त इङ्ग्लिस न्यु इयर आउँदैछ, who's excited? By the way भन्नुपर्दा म अहिलेसम्म न्यु इयरको इङ्ग्लिस न्यु इयरमा लेक साइडमा गएको छैन सिरियसली। लेक साइडको झिलिमिली कस्तो हुन्छ, लेक साइडको स्ट्रिट कस्तो हुन्छ केही थाहा छैन मलाई। भेरी सोझी भन्नाले I'm not allowed to go राति बाहिर, that's why. तर साथीहरूकोबाट सुनेको अनुसार चाहिँ बेसरी रमाइलो हुन्छ भन्छ, किनभने साथीहरूसँग गएपछि त अफकोर्स रमाइलो नै हुन्छ। बट then फेरि अलिक अननेसेसरी इन्सिडेन्ट्स पनि हुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर त्यो सुन्दाखेरि चाहिँ जान डर लाग्छ क्या। सेफ्टी फर्स्ट। तर रमाइलो हुन्छ होला भाइ, जानुभएको छ? अनि 2021मा के के प्लान्स छ? किनभने 2020 त अब कोभिडले खाइदियो सबै। अनि अब कमिङ इयरमा यो गर्छु, त्यो गर्छु। I have a bunch of plans. अब let's see के के पुरा हुन्छ, के के हुँदैन। बट then या प्लान बनाउँदै जाऊँ। मुस्कान मोटा छ किनभने मुस्कानले यसरी खान्छ। धेरै भयो। I'm done. टन्नै भयो। अब यो बाँकी रहेको पिज्जा चाहिँ is for my brother, mummy, papa. अनि कस्तो पिरो भएको। ए that's all guys. मैले यो भिडियो बनाउनुको रिजन चाहिँ म जिउँदैछु भन्नलाई हो। I mean I'm still here. म भिडियो बनाउँछु। हजुरहरू धेरैजनाले कहिले भिडियो बनाउन, कहिले हाल्नुहुन्छ, कहिले हाल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। सो म हालेँ। अब म अर्को भिडियो छिट्टै नै लिएर आउनेछु। Please stay with me, कतै पनि नजानु होला। म आउँछु, म हराएको छैन। I mean हल्का 10-15 दिनको ब्रेक मात्रै लिएको थिएँ, 10 दिनको, नट 15 दिनको। I'm sorry, I will be back soon. Thank you for watching. I don't know what is this video about. Mukbang. Thank you for watching. Bye bye. See you next time. Take care. Stay safe. Comment गर्नु है मैले के के भनेको थिएँ त्यो सबैको आन्सर। अनि please check this out, kimchi. Bye bye.